यस्तो पाराले ल्याएको छु, परिवारको महत्त्व नम्बर 1मा त्यो पनि छ। अनि अर्को कुरा के हो भने परिवारको दायित्व है, दायित्व अनि इम्पोर्टेन्स अफ फ्यामिली है, परिवारको महत्त्वपूर्ण है। किनभने म 7 वर्षको अन्तरालमा मैले एउटै कुरा मात्रै सोच्ने गर्दथेँ, किनभने जतिखेर पनि म मेरो वरिपरि हेर्दथेँ त्यहाँनिर चाहिँ के देख्दथेँ भने मैले परिवारहरू टुक्रिरहेको देख्दथेँ है। अनि त्यतिखेर चाहिँ मलाई कस्तो डर फिलिङ हुँदथ्यो। अनि म कहीँ नगएर परमेश्वरकोमा गएर मैले परिवारको लागि यति धेरै प्रार्थना गरेँ है, प्रार्थना गरेँ। अनि त्यसमा त्यो प्रार्थना गर्दा गर्दै मेरो माइला भाइसँग मैले हरेक दिन मेरो फोन मार्फत है बोलीचाली हुने गर्दथ्यो। अनि मैले मेरो माइला भाइलाई भन्ने गर्दथेँ, परिवार चाहिँ यस्तो इम्पोर्टेन्ट रहेछ कि हामीलाई परिवार चाहिँ एकजुट बनाउनुपर्छ, हामीले एकजुट भएरै एकजुट बनाएरै हामीले उयो सम्हाल्नुपर्छ भन्ने कुराहरू मैले सोचिरहेको थिएँ है। अनि त्यतिकैमा मलाई वचन पनि त्यसै बेला त्यही परिवारकै विषयमा बोलौँ भन्ने लागिरहेको थियो है। अनि मैले सोफामा बसेर सोचिरहेको थिएँ, आज मैले परिवारको विषयमा त म वचन बोल्नेछु, तर कुन हिसाबले बोलौँ भन्दै गर्दाखेरि है मैले मेरो आमालाई सम्झेँ है। मेरो आमा दुईजना हुनुहुन्छ है, मलाई एकजना जन्म दिने आमा अनि मलाई अर्को हुर्काउने आमा हुनुहुन्छ है। हुर्काउने आमालाई मैले धेरै प्रेम गर्न खोजेँ, मेरो नजिक ल्याउन खोजेँ है। मैले 12 वर्षको उमेर हुँदासम्म मैले मेरो आमासँग त्यति सम्बन्ध थिएन, र पनि मैले आमालाई भेट्न गएँ है। उहाँ पथरी क्याम्पमा हुनुहुन्थ्यो। अनि आमाको मन बदलिन्छ कि भन्दै फेरि टुप्लुक टुप्लुक भागेर जाने गर्दथेँ म मेरो आमालाई भेट्नका लागि, तर पनि आमाको मन बदलेन। अनि मैले विवाह गरेँ, मैले श्रीमतीलाई पनि लिएर गएँ, निरुलाई पनि, कतै मन बदलिन्छ कि भनेर त्यो हिसाबले गएँ, तर पनि मैले आमाको मन बदल्न सकिनँ है। अनि त्यस पछाडि फेरि मैले छोरा जन्मियो अभिषेक, अनि अभिषेकलाई पनि मैले लिएर गएँ। कतै एउटा भनाइ छ नि, साउको भन्दा ब्याजको प्यारो भन्ने है, कतै नानीले गर्दा पो मन बदलिन्छ कि भन्दै गर्दाखेरि त्यो पनि बदलाउन सकिनँ है। अनि सोच्दा सोच्दै म धेरै गहिराइमा पुगेछु। गहिराइमा पुग्दाखेरि मैले परिवारको महत्त्व चाहिँ के रहेछ र मैले मेरो आमालाई चाहिँ किन चाहिँ खोज्दैछु भन्ने मलाई फिलिङ भइरहेको थियो है। यस्तो भ्यालेन्टाइन डे भन्ने हुन्छ आजको दिन जस्तो, अथवा मदर्स डे भन्ने हुन्छ है, त्यस्तोमा चाहिँ मलाई धेरै कठिनाइ पर्दछ, किनभने मैले आमाको नजिक नहुँदाखेरिको अनुभव भन्दैछु है तपाईँहरूलाई। तर पनि हामी जुन ठाउँबाट आयौँ, जुन देशबाट आयौँ है, आज हामी अमेरिकन देशमा छौँ। अनि त्यस ठाउँमा जुन ठाउँबाट हामीहरू आयौँ त्यसमा परिवारको चाहिँ धेरै महत्त्वपूर्ण हुँदथ्यो है। त्यस ठाउँमा परिवार एकजुट भएर है, आमा बाबु दाजुभाइ दिदी बहिनी सबै एकजुट भएर बस्दाखेरि कति मजा हुँदथ्यो है। त्यस ठाउँमा चाहिँ मैले अर्को कुरा के अनुभव गर्दै गएँ भने त्यस ठाउँमा है परिवारले एउटा एरेन्ज म्यारिज हुँदथ्यो है, बच्चाहरू सन्तानहरू आउँदथ्यो है। सन्तानहरू आउँदा आउँदै अब एकजनाले मात्रै होइन, होल त्यो कम्युनिटीले थाहा पाउँदथ्यो है। अनि उनीहरू पनि उर्लिएर आउँदै थियो खुसी मनाउनका लागि। त्यस्तो परिवारको ब्याकग्राउन्डबाट हामीहरू आएका छौँ है। अनि आमा बाबु पनि कस्तो भने एउटा सपना सजाउन थाल्नुहुन्थ्यो। जस्तै मैले मेरो छोरा अभिषेक हुँदै गर्दा मैले के बनाउने, मैले है उसलाई ठुलो मान्छे त बनाउने, तर के बनाउने हो, यस्तो सपनाहरू हामीले सोच्ने गर्दथ्यौँ। कसैले डक्टर बनाउने, कसैले है इन्जिनियर बनाउने, पाइलट बनाउने। हामी सानो झुपडीमा बसेर आएका छौँ र पनि हामीले ठुलो, एकदम ठुलो सपनाहरू सोच्ने गर्दथ्यौँ है। अनि हाम्रो बाबा आमाहरू चाहिँ यस्तो मेहनत गर्नुहुँदथ्यो है। बाबाहरू महिनौ महिना दिनसम्म बाहिर काम गर्नुहुँदथ्यो छोराछोरीको सपना पुरा गर्नका लागि है। आमाहरूले त्योभन्दा बढी दुःख गर्नुहुँदथ्यो, किनभने आमाहरूले त्यो नानीहरूलाई पनि सम्हाल्नु हुँदथ्यो घरमा, अनि घरको पनि चाकर गर्नु पर्दथ्यो है। यसो सोच्नुहोस् त कति मजाको ब्याकग्राउन्डबाट हामीहरू आएका छौँ है। अनि हरेक दिन हामीले हाम्रो परिवारको चाहिँ नि गर्व गर्नुपर्छ भन्ने एउटा सोच विचार मैले ल्याएँ। अनि तपाईँहरूलाई पनि म यही इन्करेज गर्न चाहन्छु कि हामीले हरेक दिन हाम्रो परिवारमा गर्व गर्नुपर्दछ है। म 7-Eleven सानो स्टोरमा काम गर्दछु यहाँ तल। अनि म त्यहाँनिर अमेरिकन मान्छेहरू आउँछन्, मलाई भन्ने गर्छन्, "Are you Nepalese or Bhutanese?" भनेर सोध्ने गर्छन् है। अनि म भन्छु, "I'm Bhutanese Nepalese" भन्ने गर्छु है। अनि उनीहरूले मलाई यसो हेरेर भन्छ, "You guys take over us" भनेर भन्छ है। तिमीहरूले चाहिँ हामीलाई है उछिनिसक्यौ भन्छ है। अनि मैले हाउ, कसरी है भन्दाखेरि, तिमीहरूले सबै 51 हाइवे नै लिइसक्यौ है। अनि म छक्क परेँ है। यसो सोचेँ।
सोच्दै गर्दाखेरि मैले फेरि त्यही नेपाली परिवार है, नेपाली परिवार, ठुलो परिवार, धेरै सङ्ख्यामा भएको परिवार, राम्रो र असल परिवार फेरि पनि सोच्न थालेँ है। सोच्दा सोच्दै सोच्दा सोच्दै म यही कुराहरू बारम्बार सोच्दै थिएँ गत हप्ताभरि है। अनि मलाई परमेश्वरले वचन दिनुभयो, तेरो परिवार त यस्तो छ है, तँ यस्तो ठाउँमा भएर गइस्, तँलाई परिवारको खाँचो थियो, तर तैँले यो वचन बोल्नै पर्छ है। अनि आज हामी चाहिँ यस्तो परिवारलाई हेर्दैछौँ है, जुन चाहिँ परिवार है हामी हेर्न गइरहेको छ त्यो चाहिँ अचम्मको परिवार। फिलोसोफीहरूले भन्ने गर्छ यो चाहिँ एकदम मेस्टअप परिवार भन्छ। बाइबलमा एउटा मेस्टअप परिवार है, बिग्रिएको परिवार, अनौठो परिवार भन्छ है, जहाँ चाहिँ आफ्नो छोराछोरीहरूको सपनालाई सपोर्ट गर्दैनन् है, विरोध गर्दछ। यस्तो परिवारलाई हामी आज बाइबलको खण्डबाट हेर्दैछौँ है। अनि यसमा चाहिँ हामीले फिजिकली परिवार, फिजिकल रूपको परिवारलाई मात्रै हेर्ने छैनौँ, हामीले आफैले आफैलाई स्पिरिचुअल रूपको परिवारलाई पनि हेर्नेछौँ है। अनि अब यो वचनलाई मैले सुरुवात गर्नुभन्दा अगाडि तपाईँहरूलाई अलिकति वचनको एउटा वृत्तान्त दिन म चाहन्छु, जो चाहिँ याकुब है, याकुब इजरायल पनि भन्छ, ज्याकुब पनि भन्छ है इङ्ग्लिसमा, चाहे प्रायः जस्तो म इङ्ग्लिसको शब्दहरू नै युज गर्नेछु। जेनेसिस 35 को 23 देखि 26 सम्म तपाईँहरूले पढ्न पनि सक्नुहुन्छ र तपाईँहरूले मैले छोटकरीमा एउटा वृत्तान्त रूपमा बनाएर ल्याएको छु, तपाईँहरूले सुन्न पनि सक्नुहुनेछ है। तपाईँहरूले यस ठाउँमा पढ्नुभयो भने पाउनुहुनेछ याकुबको 12 छोरा थिए भन्दछ है। 12 छोरा मात्रै होइन, याकुबको एकजना छोरी पनि थियो, उसको नाम चाहिँ हो दिना है। अनि 12 छोराको आमाहरू चाहिँ को को थिए भन्दा लेयाबाट थियो रुबेन, सिमियोन है, लेवी, यहुदा, इसाखार र जबुलुन भन्छ है। राहेलबाट थियो योसेफ र बेन्यामिन है। राहेलको कमारीबाट थियो बिल्लाहात, दान र नपथली भन्छ है। लेहाकी कमराबाट थियो जल्पा फर्का, गाद र आसेर है। यो चाहिँ हामीले जेनेसिस 35 मा यो सन्तानको वृत्तान्त पाउन सक्छौँ है। अनि हामीले यसो हेर्दै गयौँ भने यो परिवार चाहिँ कहाँ बस्दथ्यो? यो परिवार चाहिँ एउटा कनान देशमा बस्दथ्यो है। यो 12 छोरा अनि एउटा छोरी लिएर याकुब चाहिँ उसको परिवारसँग कनान देशमा बस्दथ्यो है। यिनीहरू चाहिँ सामान्यको परिवारहरू थिएन, अल्छेको परिवारहरू थिएन, यिनीहरू धनी परिवार पनि थियो र यिनीहरू एग्रिकल्चरल है, खेती किसानी गर्ने परिवार पनि थियो है। अनि यसै 12 छोराहरूमध्येमा याकुबले एउटा छोरालाई चाहिँ धेरै इम्पोर्टेन्ट है, महत्त्वपूर्ण, फेभरेट बनाएको छ, जुन छोराको नाम हो योसेफ है, जोसेफ भन्दछ। ऊ चाहिँ 17 वर्षको भन्दछ, बाइबलले भन्दछ 17 वर्ष। जेनेसिस 37 को 1 देखि 2 सम्म तपाईँले पढ्नुभयो भने त्यो पाउनुहुनेछ है। म वृत्तान्त रूपमा तपाईँहरूलाई लाँदैछु। अनि त्यो परिवारमा चाहिँ ऊ चाहिँ किन फेभरेट भयो भन्दै गर्दाखेरि उसले चाहिँ आफ्नो दाजुभाइको है खबरहरू, नराम्रो खबरहरू सुनाउने गर्दथ्यो र ऊ फेभरेट भयो है। अब हामी बाइबलको वचनलाई सरर पढेर हेरौँ न है। कसैले मलाई जेनेसिस 37 को 3 पढेर हेल्प गरिदिनुहोस् न है।
आफ्नो बुढेसकालको छोरो भएकोले इजरायलले अरू छोराहरूभन्दा युसुफलाई बढी माया गर्थे औ तिनले युसुफको निम्ति बहुला समेतको एउटा लामो लबेदा बनाएका थिए। आमेन, धन्यवाद। यस परिवारमा हामीले के देख्दछौँ? यस परिवारमा पहिलो सुरुवात चाहिँ हामी के देख्दछौँ नि, यस परिवारमा है हामीले गार्जेनको समस्या ल्याउने व्यक्तिलाई देख्दछौँ है, जो चाहिँ हो याकुब। याकुबले के गरेको छ भन्दा याकुबले कि त सबैलाई उति नै प्रेम गर्नु पर्दथ्यो, तर उसले याकुबले के गर्यो, एउटा छोरालाई धेरै प्रेम गर्यो, बढी माया गर्न थाल्यो है। माया त गर्यो एकतिर है, अर्कोतिर के भन्छ उसले चाहिँ एउटा लामो लबेदा भएको लुगा बुटै बुटाले भरिएको है उसले बनाइदियो है। तपाईँहरूलाई र मलाई पनि यो चाहिँ मजा लाग्दैन, मेरो पनि 3-4 भाइ छन् है। कसैले मेरो बाबाले अथवा आमाले एउटालाई प्रेम गरेर सबै कुरा दियो भने मलाई पनि मजा लाग्दैन। त्यस्तै यो परिवारमा पनि भएको छ। लामो लबेदा लगाउने व्यक्ति चाहिँ यस परिवारमा प्रवेश गरेको छ। त्यस बखत त्यस बेला चाहिँ लामो लबेदा लाउने व्यक्ति चाहिँ कस्तो हुँदथ्यो भन्दा एउटा राजा समान है, एउटा भन्छ नि एउटा लिडर हुनुपर्दथ्यो, किनभने लामो लबेदा लाउने व्यक्तिले चाहिँ काम गर्नु पर्दैन थियो है। अनि योसेफको 11 दाजुभाइले चाहिँ के भन्दछ भने बाइबलले के भन्दछ भने उनीहरू चाहिँ मजाले पेलिएर है, एग्रिकल्चरल है फ्यामिली ब्याकग्राउन्डमा उनीहरू चाहिँ पेलिएर काम गरिरहेको छ है।
अनि योसेफ चाहिँ के गर्दैछ, ऊ नाइके जस्तो भएर हिँडिरहेको छ है, लामो लुगा लगाएर है। अनि मैले अघि भने त्यो मलाई पनि मन पर्दैन र तपाईँहरूलाई पनि एकछिनको घडी मन पर्छ होला, तर सधैँ ऊ एकदम आएर चाहिँ ऊ हेर्छ मात्रै भने त्यो चाहिँ सबैलाई मन लाग्दैन। अनि कसैको दाजुभाइले उसको दाजुभाइलाई, ए याकुबको छोरा जोसेफ त काम गर्दैन त, ऊ त हिँडिरहेको छ, उसको चाहिँ हालखबर के छ भनेर उसको दाजुभाइहरूलाई सोद्धा तपाईँहरू के उत्तर पाउनुहुन्छ होला? मलाई लाग्छ बाइबलको वचनले भनेअनुसार है, I hate him है, म जोसेफलाई मन पराउँदिनँ। किन? किनभने ऊ चाहिँ हामीले काम गर्दाखेरि उसले चाहिँ पोल सुनाउँदछ है, I'm mad with him है, म उसँग रिसाउँदछु, किनभने ऊ चाहिँ मेरो जीवनको बोसी है, ऊ चाहिँ मेरो जीवनको एउटा भनौँ न लिडर हुन खोज्दछ। त्यस्तो भनेको उनीहरूले अरूलाई सुनाइरहेको छ है। अनि जेनेसिस 37:4 पनि हामी पढ्नेछौँ है।
तर तिनका बाबुले अरू दाजुभाइहरूभन्दा तिनलाई बढी माया गरेको देखि तिनका दाजुहरूले तिनीसित दुश्मनी राखे र तिनीसँग राम्ररी बोल्दैनथिए।
आमेन, धन्यवाद। फेरि पनि यहाँ चाहिँ के देख्दछौँ हामीले? परिवारको दायित्व है, guardian, the head of the family है। परिवारको बाबा भएको अथवा आमा भएको भए पछाडि आफूले निभाउनु पर्ने कर्तव्यहरू। यहाँ चाहिँ के परिवारको आफ्नो आमा बाबाले चाहिँ गर्नुपर्ने कर्तव्य चाहिँ के हो भन्दाखेरि परिवारमा एउटा रिलेसनसिप कायम गर्नु हो, एउटा प्रेमलाई एउटा कायममा राख्नु हो। अनि कसैको ड्रिम अथवा भिजनलाई अथवा कसैको लक्ष्यलाई एउटा सपोर्ट गर्नु चाहिँ परिवारको एउटा दायित्व हो। तर अस्ति पास्टर विनयले यहाँ पुलपिटबाट भन्दै हुनुहुन्थ्यो, टिकटक खेलाउनेको छोराछोरी टिकटकै खेलाउने है, युट्युब खेलाउनेको छोराछोरी युट्युबै खेलाउने। अनि हामीले यसको याकुबको वृत्तान्तलाई हेऱ्यौँ भने पनि, उसको परिवारको अघिल्लो भागहरूलाई हेऱ्यौँ भने पनि यही नै छ, दुश्मनी है, दुश्मनी। कयन र हाबिलको बिचमा पनि दुश्मनी भयो, एसाव र याकुबको बिचमा पनि दुश्मनी भएको छ, अनि आएर अहिले याकुबको छोराहरूमा पनि दुश्मनी भएको छ है। कसरी यो दुश्मनी बढिरहेको छ? एउटालाई प्रेममा बढी, एउटालाई घटी, एउटालाई काखा अनि अर्कोलाई पाखा गर्दाखेरि यो दुश्मनी चाहिँ परिवारको है गार्जियनले चाहिँ यो परिवारमा ल्याइरहेको छ। अनि म तपाईँहरूलाई भन्न चाहन्छु, दुश्मनी चाहिँ परमेश्वरको वचनले हामीलाई गर्नुपर्छ भनेर सिकाउँदैन। दुश्मनी चाहिँ दुष्टको चाल हो है, यो चाहिँ दुष्टको चाल हो। किनभने दुश्मनी चाहिँ हाम्रो परिवारमा, हाम्रो समाजमा हाम्रो यीशु ख्रीष्टले गर्नुपर्छ भनेर आउनु भएन। उहाँले चाहिँ अझ गल्ती गर्नलाई क्षमा दिनुपर्छ भनेर सिकाउनु भएको छ है। अनि बाबुको एकतर्फ प्रेमले गर्दाखेरि यो परिवारमा दुश्मनी त त्यसै भइरहेको छ, दाजुभाइमा दुश्मनी है भइरहेको छ, बाउ छोरामा दुश्मनी भइरहेको छ। अनि त्यसै गरेर यही समस्याको अझ समाधान गर्नुको सट्टा अझ त्यसमाथि समस्या फँसिरहेको छ। हामी यो समस्यालाई फेरि पनि हेर्नेछौँ। जेनेसिस 37:5-7 कसैले पढिदिन सक्नुहुनेछ?
एकपल्ट युसुफले एउटा सपना देखे। तिनले त्यो सपना आफ्नो दाजुहरूलाई भनेपछि तिनीहरू तिनीसँग झन बढी दुश्मनी राख्न लागे। तिनले तिनीहरूलाई भने, मैले देखेको सपना सुन्नुहोस्। हामीहरू खेतमा अन्न बिटा बाँधिरहेका थियौँ। औ मेरो बिटा चाहिँ उठेर ठाडो खडा भयो र तपाईँहरूका बिटाहरू त्यसका चारैतिर जम्मा भएर मेरो बिटामा दण्डवत गरे।
आमेन, आमेन। म तपाईँहरूलाई यो भन्न चाहन्छु, बाइबलको वचनले के सिकायो? बाइबलको वचनले भन्यो, योसेफले एउटा सपना देख्यो। सपना देख्नु चाहिँ नि धेरै राम्रो कुरो हो। कसैले सपना देख्दछ सोचाइबाट, कसैले सपना देख्दछ आफ्नो हेराइबाट, कसैले सपना देख्दछ आफू गलेर थकित भएको बेलामा, त कसैले सपना देख्दछ परमेश्वरबाट है। सपना देख्नु एकदमै धेरै राम्रो हो। राम्रो सपना चाहिँ नि सबैलाई सुनाउँदछन्, सबैले सबैलाई सुनाउँदछन्। नराम्रो सपना चाहिँ नि मान्छेहरूले त्यति सेयर गर्न मान्दैनन् है। योसेफले देखेको सपना आफ्नो दाजुभाइहरूलाई भन्दैछ, किनभने त्यो सपना राम्रो थियो है। किन भन्दैछ त योसेफले? उसले एउटा आशा बोकेर भन्दैछ। उसले मेरो दाजुभाइहरूले मलाई सपोर्ट गर्छन् भन्ने आशामा भन्दैछ है। मेरो दाजुभाइहरूले चाहिँ मलाई गाइडेन्स पो दिने हो कि यो सपनामा सपनाको विषयमा भनेर उसले आशा बोकेर भन्दैछ है, उसले विश्वास राखेर भन्दैछ उसको दाजुभाइहरूलाई। अनि उसले मेरो दाजुभाइले मेरो लागि प्रार्थना पो गरिदिन्छन् कि भन्ने आशाले पनि उसले आफ्नो दाजुभाइहरूलाई उसले देखेको राम्रो सपनालाई भन्दैछ। तर बाइबलको वचनले भन्दछ जोसेफको दाजुभाइहरूले चाहिँ उसलाई रिस गर्न थाले है, डाहा गर्न थाले है। जोसेफको दाजुभाइहरूले चाहिँ के गर्न थाले, उसलाई दुश्मनी गर्न थाले, दुश्मनी राख्न थाले है। टोटली अपोजिट है, टोटली अपोजिट है। न पहिलो पालि आफ्नो बाबाले गर्दा जोसेफ हँसिरहेको छ, अनि यो दोस्रो सपनामा आफैले आफैलाई है खाल्टोमा पारिरहेको छ। कि त यो सपनालाई उसले साँचेर राख्नु पर्दथ्यो है, कि त यदि भन्नै मन लाग्दथ्यो भने यो सपना चाहिँ उसले आफ्नो है गुप्तमा रहनुहुने परमेश्वरकोमा गएर प्रभु मलाई गाइडेन्स दिनुहोस् भनेर भन्नु पर्दथ्यो। मलाई लाग्छ है, म पनि सपना देख्ने मान्छे हुँ, मैले पनि सपना सजाएर आएको मान्छे हुँ। मलाई लाग्छ कसैले पनि आफ्नो सपना, आफ्नो लक्ष्य है, आफ्नो उन्नति प्रगति कसैलाई भन्नु उचित छैन है। तर म तपाईँहरूलाई यो भन्न चाहन्छु, यदि तपाईँलाई भन्नै छ, यदि तपाईँलाई उकुस मुकुस भइरहेको छ भने तपाईँ के गर्नुहोस्, तपाईँ गुप्तमा हुनुहुने परमेश्वरकोमा जानुहोस् र भन्नुहोस्, प्रभु मलाई चाहिँ यसको विषयमा ज्ञान दिनुभएको होस्, प्रभु मलाई यसको विषयमा गाइडेन्स दिनुभएको होस्, प्रभु मलाई यसको विषयमा चाहिँ मलाई अगाडि बढ्ने सामर्थ्य र शक्ति दिनुभएको होस्। यो सपनाहरू मैले जुन सजाएको छु, जुन कुरा मैले देखेको छु है, त्यसमा चाहिँ मलाई साथ दिनुभएको होस् भनेर परमेश्वरकोमा जानुभएको होस् है। गएको महिना है जनवरीमा हाम्रो घरमा जहिले पनि सपनाकै विषयमा कुरा भइरहेको थियो है। मेरो श्रीमतीले धेरै सपना देखेर है मसँग सेयर गर्ने गर्दथ्यो है। कहिलेकाहीँ त भन्नेलाई भन्दा सुन्नेलाई वाक्क भने जस्तो है, कतिवटा सपना वाहियातको जस्तो लाग्दथ्यो मलाई है। कतिवटा सपना चाहिँ बा परमेश्वरबाट आएको हो कि जस्तो पनि लाग्दथ्यो। किनभने हरेक दिन कोही बेला मेरो सपना देख्ने, कोही बेला बाबा आमाको सपना देख्ने है। अनि यही गएको महिना हामीले फास्टिङ सेवाहरू पनि गरिरहेका थियौँ। अनि कति प्रायः टेम्पटेसन पनि सपनाबाट दिइरहेको थियो। मलाई थाहा थियो, तर पनि मैले प्रार्थना गरेँ। अनि मैले मेरो श्रीमतीलाई यही भने है, मेरो श्रीमतीलाई मैले यो भने, तिमीलाई यदि सपनाको उत्तर चाहिन्छ भने है, गुप्तमा रहनुहुने परमेश्वरमा जानु है, गुप्तमा हुनुहुने परमेश्वरमा गएर भन्नु, प्रभु तपाईँले चाहिँ मलाई सपना दिँदै हुनुहुन्छ, यो चाहिँ तपाईँबाट आएको हो कि होइन है। यदि होइन भने मलाई त्यसको उत्तर पनि दिनुभएको होस्, यदि हो भने मैले यसको अगाडि नेक्स्ट स्टेप के गर्नुपर्छ त्यो मलाई खुलस्त रूपमा देखाइदिनु भएको होस् है। मैले किन यो कुरा भन्दैछु तपाईँहरूलाई र किन यो कुरा मैले मेरो श्रीमतीलाई भने भने नि, परमेश्वरको सोच र विचार चाहिँ नि मानिसको भन्दा धेरै माथि छ। भन्नुहोस् त, मानिसको भन्दा धेरै माथि छ। उहाँले दिनुभएको रोचकिलो रहस्यलाई नि कुनै मानिसले पनि बुझ्न सक्दैन है। अनि म यही भन्दछु फेरि पनि, how can a man believe the dreams that come from God है। मान्छेको चाहिँ दिमाग एकैछिनमा चेन्ज हुन्छ। कसरी भन्दाखेरि, यदि मैले मेरो सपनालाई भने भने त्यो पुरा भयो भने त्यो पुरा भइहाल्छ, पुरा भएन भने त्यसले गिल्ला गर्न थाल्छ, त्यसले हिस्सी उडाउन थाल्छ है। त्यो भएर परमेश्वरकोमा जानु नै मैले तपाईँहरूलाई अनुरोध गर्दछु। तर योसेफले चाहिँ आफ्नो दाजुभाइहरूलाई यसरी नै परमेश्वरकोमा जानुको सट्टा उसले आफ्नो दाजुभाइहरूलाई देखेको सपनाहरू भन्दैछ है। दाजुभाइहरू धेरै रिसाए है, उनीहरूले जोसेफलाई चाहिँ घृणा गर्न थाले, उनीहरूले दुश्मनी राख्न थाले है। किन? किनभने योसेफले आफ्नो दाजुभाइहरूलाई चाहिँ के गरिरहेको थियो, होच्याइरहेको थियो। मलाई लाग्छ अहिले मेरो छोरा आएर म चाहिँ एउटा ठुलो प्रधानमन्त्री भएँ अनि तिमी चाहिँ मेरो है सरसफाइ गर्ने सर्भेन्ट हो भन्दाखेरि मलाई पनि त्यस्तो खालको ड्रिम चाहिँ मलाई पनि उचित लाग्दैन है। त्यस्तै नै भएको छ जोसेफको परिवारमा है। जोसेफले चाहिँ आफ्नो दाजुभाइहरूलाई होच्याइरहेको छ। अनि उसले दाजुभाइलाई त होच्यायो, दाजुभाइहरूलाई त गिराएर बोलिरहेको छ। सपना त परमेश्वरबाट आएको हो, तर उसले परमेश्वरकोमा जानुको सट्टा दाजुभाइहरूकोमा गइरहेको छ। जुन मान्छेलाई भन्नु नपर्ने उसले भनिरहेको छ है। अनि उसले आफैले आफैलाई त्यही खाटोमा पारिरहेको छ। अनि यस्तै अवस्थामा है फेरि उसले अर्को सपना देख्दछ। जेनेसिस 37:9 र 10 ले भन्दछ है, उसले अर्को सपना देख्यो।
त्यसमा चाहिँ आफ्नो बाबा आमालाई पनि समेटिरहेको छ, उसले बाबा आमालाई पनि होच्याइरहेको छ है। अनि मैले यो सपनाको विषयमा चाहिँ मैले भने, म धेरै कठिनाई ठाउँमा 7 वर्ष बिताएर आएको व्यक्ति है। मलाई हिजो यस्तो खुसी भएँ म, मेरो एउटा साथी थियो है, त्यो साथीले चाहिँ मलाई जहिले पनि, ऊ चर्च नजाने व्यक्ति थियो, तर मैले प्रार्थना गरेकोले उसले मलाई पुस गर्दै थियो, तँ सेवामा जा। 5 बजीको मुभ हुँदथ्यो, 5 मिनटको है। मुभ भनिसक्दा उसले मलाई लुगा लगाएको छैन भने पनि उसले मेरो लुगाहरू ठिक पारेर झोलामा, झोला पनि कस्तो हुनु भन्नुहुन्छ भने मने बोरा जस्तो है, हो यस्तोमा खाँदेर मेरो बाइबल हालिदिएर मलाई सेवकाईमा पठाउँदथ्यो है। अनि उसले एउटा कुरा भनेको कुरा याद भयो, हिजो ऊ निस्कियो है, उसले मलाई निस्किने बित्तिकै पहिलोचोटि कल गर्यो है। अनि उसले भन्यो मलाई उसले भनेको कुरा अझै पनि याद छ। म डराएँ, म के भन्ने गर्दथेँ भने म चर्च पनि जान्छु है, मैले सपनाहरू पनि ठुलो सजाएको छु, मलाई थाहा छैन the society gonna accept me है, मलाई थाहा छैन चर्च गना एक्सेप्ट मी है, मलाई थाहा छैन मेरो आफ्नै परिवारले मलाई स्वीकार गर्छ या गर्दैन, किनभने गत 2 वर्षसम्म त मलाई सबै परिवारले साथ दिँदै आयो है, कति प्राय परिवारहरूले छर्दै छर्दै पनि गए है। अनि उसले मलाई एउटा कुरा भनेको कुरा मेरो मनमा आयो है, मेरो दिमागमा आयो, मेरो मस्तिष्कमा आयो। त्यो चाहिँ के हो भने तिमी यो दैलोबाट जब निस्किन्छौ नि फर्केर पछाडि नहेर, किनभने योबाट तिमी निस्किएर गएपछि तिम्रो परिवारले तिमीलाई धोका देला, यिनीहरू त मनुष्य हुन्, तिम्रो छरछिमेकले तिमीलाई धोका देला, तर परमेश्वरले तिमीलाई चाहिँ जहिले पनि खुला आम है, हात यस्तो फिजाएर तिमीलाई बोलाउँदै हुनुहुन्छ है। अनि मैले त्यो उसको सपनाहरू त्यसलाई कन्क्लुड गर्दै मैले हिजो thank you पनि भन्न पाएँ है। अनि जोसेफको सपनालाई केलाउने मौका पाएँ मैले है। अनि मैले राम्रो निहालेर हेर्दै गएँ, हेर्दै गएँ। सपना पनि नराम्रो होइन है, सपना पनि एकदम राम्रो हो। उसको बाबा आमाले चाहिँ किन सपोर्ट गरिरहेको छैन? यदि छोरा ठुलो भयो भने मेरै छोरा त ठुलो हुन्छ नि, यदि छोराले प्रगति गर्यो भने मेरै छोरा त प्रगति गरेको हुन्छ नि भन्ने कुराहरू किन सोचेन भनेर म केलाउँदै थिएँ है। अनि मैले भन्दै थिएँ, मलाई थाहा छैन तपाईँहरूले चाहिँ कुन हिसाबले लिनुहुन्छ है यो जोसेफको सपनालाई, योसेफको सपनालाई है। मैले एउटा कुरा देखेँ है, अनि यो कुरा चाहिँ परमेश्वरले मलाई साँच्ची नै भित्री हृदयदेखि नै देखाइदिनु भयो। जोसेफको विश्वास थियो, जुन बेला चाहिँ उसको दाजुभाइ र बाबाको विश्वास नहुँदा पनि जोसेफको विश्वास थियो भन्दछ बाइबलले है। मेरो विश्वास नहुँदा पनि त्यो व्यक्तिको विश्वास थियो है, मेरो विश्वास नहुँदा पनि मेरो परिवारको विश्वास थियो है, मेरो विश्वास नहुँदा पनि मण्डलीले चढाएको प्रार्थनामा त्यहाँ विश्वास थियो है। अनि म विचार गरेँ, Joseph, how strong faith he have in God given dream है। उसको दाजुभाइहरूले चाहिँ उसलाई धेरै नै पेलिरहेको कुराहरू हामी पाउन सक्छौँ। अनि मैले यो सोचेँ कि जोसेफ चाहिँ जसरी हामी त्यो दमक जाँदाखेरि अथवा काकरीभिट्टा जाँदाखेरि बसको दैलोमा झुन्डिँदथ्यौँ नि, त्यसरी नै परमेश्वरको है बावलीमा त्यसरी नै झुन्डिरह्यो है। परमेश्वरलाई कहिल्यै पनि छोडेन जोसेफले है। अनि उसको जीवनमा चाहिँ धेरै प्रगतिहरू भएको कुराहरू हामी पाउँदछौँ। म तपाईँहरूलाई आज इन्करेज गर्न चाहन्छु है, हामीहरू जुन ब्याकग्राउन्डको फ्यामिली ब्याकग्राउन्डबाट आएका छौँ, कति प्राय हाम्रो परिवारले हामी बिर्सिसकेका छौँ। किन भन्दाखेरि त्यो बेला हामीलाई दुःखमय जीवन बिताएर आएका थियौँ, यो बेला सुखको जीवन छ। जब सुखको जीवन हुँदछ नि, मान्छेहरूले धेरै कुराहरू बिर्सिन थाल्दछ है। कति प्राय हाम्रो नानीहरू फ्री एजुकेसन पाइरहेका छन् यस ठाउँमा है, अझ ग्रेजुएसन पछाडि पनि फाप्सा अरे है, अझ उनीहरूले पाउने स्कलरसिपहरू पाइरहेका छन् है। त्यसमा हामीहरू गार्जियनले पनि है सपोर्ट गर्नै पर्छ, किनभने ड्रिम भनेको उनीहरूको मात्र होइन, हाम्रो परिवारको हो है। अनि हामीले हरेक ड्रिमहरूलाई, चाहे त्यो मण्डलीको होस्, चाहे त्यो मण्डलीको परिवारको होस्, चाहे त्यो मण्डलीको नानीहरूको होस्, चाहे त्यो घरको होस्, चाहे त्यो छरछिमेकै किन नहोस्, परमेश्वरको छोराछोरी भए पछाडि चाहिँ नि हामीले उनीहरूलाई सहायता गर्नु नै पर्छ है। अनि गएको महिना है 21 दिन हाम्रो फास्टिङ भयो, सबैलाई थाहा छ। कति प्राय आउनुभयो, कति प्राय आउन पाउनु भएन होला, कति प्राय जबको कारणले, कति प्राय अब जाडो पनि बढेको थियो। अनि मैले त्यसलाई पनि अवलोकन गर्दै थिएँ है, मेरो सोच विचारहरू गर्दै थिएँ है। 21 दिन फास्टिङ मात्रै होइन, हाम्रो एभ्री फ्राइडे यसै मण्डलीमा यसै समयमा फास्टिङको सेवाकाई हुँदछ है। अनि त्यसमा चाहिँ एउटा टपिक चाहिँ मेरो यहाँ यस वर्ष आउनुभन्दा अगाडिदेखि नै मेरो मनमा पनि खेलिरहेको थियो है। अनि मैले पास्टर विनयसँग कहिलेकाहीँ भेट हुँदाखेरि म कुरा पनि गर्दछु है। त्यसको टपिक चाहिँ के थियो भने, एउटा टपिक चाहिँ के थियो भने pray for the dreams and vision of church है। चङ्गाई गर्ने शक्तिहरूको आत्मा चाहिँ यस मण्डलीमा आउन सकेको होस् भन्ने थियो है। अनि अगमबाडी बोल्ने है शक्तिहरू चाहिँ यस मण्डलीमा हाम्रो बुवाहरूमा, हाम्रो नानीहरूमा, हाम्रो आमाहरूमा, हाम्रो दाजुभाइहरूमा आओस् है। अनि हाम्रो मण्डलीको ब्रान्चेसहरू चाहिँ धेरै ठाउँमा आओस् भन्ने है हाम्रो सपनाहरू है। अनि पिसबक बाँच्नेछ भन्ने पनि एउटा थियो है। अनि म यो तपाईँहरूलाई किन भन्दैछु, यो तपाईँहरूलाई मैले भन्दैछु किनभने यो चाहिँ हाम्रो मण्डलीमा पास्टर र अगुवाहरूलाई आएको परमेश्वरको एउटा भिजन, एउटा ड्रिम हो है। यसमा चाहिँ हामीले एउटा विश्वासी मात्रै भएको नाताले होइन, हामी परमेश्वरको छोराछोरी एक हौँ है। हामीले सपोर्ट फिजिकली रूपमा पनि गर्नु सक्दछौँ अनि स्पिरिचुअल रूपमा पनि गर्न सक्दछौँ। जस्तै हामी सेवकाईमा आएर भयो, यही विषयलाई घरमै रहेर प्रार्थना गरेर पनि हामीले सपोर्ट गर्न सक्दछौँ। किन चाहिँ मैले यो तपाईँहरूलाई भन्दैछु भने तपाईँहरूको प्रार्थनाले चाहिँ नि एक दिन मेरोमा आशा नहुँदा मेरो सपनाहरू आज साकार भएको छ है। तपाईँहरूको प्रार्थना, तपाईँको आराधना, तपाईँहरूले चढाएको है हरेक वचन र उत्तर है, क्वेसनहरूको उत्तर चाहिँ आएको छ। अनि मेरो जीवनमा चाहिँ तपाईँहरूले जुन मैले सजाएको सपनालाई चाहिँ तपाईँहरूले परमेश्वरद्वारा आज पुरा गर्नुभएको छ। अनि हामीले एकले अर्कालाई है, हामीले एकले अर्कालाई हाम्रो मण्डलीको भिजनको लागि, हाम्रो परिवारको भिजनको लागि, हाम्रो परिवारको ड्रिम्सहरूको लागि हामीले एकले अर्कालाई सहायता गर्नु नै पर्छ है। अनि म तपाईँलाई अन्तिममा है तपाईँहरूलाई त्यही खण्ड लाँदैछु, जुन बेला चाहिँ जोसेफको परिवारको विश्वास थिएन है, त्यस बेला चाहिँ जोसेफको एकदम स्ट्रङ विश्वास थियो भन्दछ है बाइबलले। अनि आज जसरी पावलले भन्दछ विश्वासमा दरिलो हुने, रोमी 15 र 14 र 15मा हामीले हेऱ्यौँ भने पावलले भन्दछ विश्वासमा कमी कमजोरी हुनेहरूलाई विश्वासमा दरिलो हुनेहरूले सहायता गर है। अनि उनीहरूलाई अझ शिक्षामा, अझै परमेश्वरको आराधनामा अगाडि बढाओ भन्दछ है। अनि हामीहरू कति मण्डलीमा परिवार छौँ, अनि मलाई दुःख यस प्रकारले लाग्दछ है, तपाईँहरू सुखको ठाउँमा हुनुहुन्छ, म पनि आज सुखकै ठाउँमा छु, तर तपाईँहरू जुन दुःख भएर म भएर गएँ नि, त्यो दुःख भएर तपाईँहरू जानु परेको छैन। परमेश्वरलाई धन्यवाद दिनुभएको होस्। र मण्डलीमा नि जस्तो सेवकाई हुन्छ नि, हामी पनि गर्दछौँ, म पनि काम गरेर आएको, मेरो श्रीमती 16-16 घन्टा काम गर्दछ है। तपाईँहरू आउनुहोस्, किनभने जब तपाईँ परमेश्वरको उपस्थितिमा हुनुहुन्छ, जब तपाईँले यो क्रुसलाई देख्नुहुन्छ नि, तर तब तपाईँले आफ्नो जीवनलाई देख्नुहुन्छ है। जब तपाईँले आफ्नो है योजनाहरूलाई देख्नुहुन्छ, तपाईँको लक्ष्यहरूलाई देख्नुहुन्छ, तपाईँको सपनाहरूलाई देख्नुहुन्छ, जब तपाईँ परमेश्वरको उपस्थितिमा आउनुहुन्छ नि, तब परमेश्वरले चाहिँ तपाईँ र हामीलाई सबै कुरा भरिपूर्ण नै बनाउनुहुन्छ है। तपाईँहरूलाई परमेश्वरको वचनद्वारा आशिष मिल्न सकेको होस्। र तपाईँहरूलाई म यही फेरि पनि है तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु। आज तपाईँहरू जति पनि आउनु सक्नु भएन, आउनुहोस् परमेश्वरको भवनमा र परमेश्वरलाई धन्यवाद दिनुभएको होस्। हुन्छ त है, सबैलाई परमेश्वरको वचनबाट आशिष भएको होस्।